theta, जब x चाहिँ के छ यो टेन्स टु अथवा एप्रोच टु भन्न खोजेको है, जब x चाहिँ थिटाको नजिक नजिक जान्छ त्यति बेला चाहिँ यसको चाहिँ भ्यालु कति हुन्छ भनेर हामीलाई क्वेसनले इभ्यालुएट गर भनेको। यहाँ हेर त यसले त के दिन्छ भाइ बहिनीहरू, 0 बाई 0 फर्म दिन्छ कि दिँदैन? दिन्छ। हेर त तल पनि के छ थिटा माइनस 0 भनेको त के हो, 0 आउने भयो। ल हेर यसमा के आउँछ भन्दाखेरि यसले चाहिँ इन्डिटर्मिनेन्ट फर्म दिन्छ। इन्डिटर्मिनेन्ट फर्म दिइसकेपछि यसलाई चाहिँ अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कसरी सल्भ गर्ने त, फर्दर यसलाई चाहिँ इभ्यालुएट गर्ने चाहिँ तिमीसँग दुईवटा मेथडहरू छ है, दुईवटा डिफ्रेन्ट मेथडहरू छ। स्कुलमा तिमीले कुन चाहिँ मेथडहरू एप्लाई गर्यौ? सबैभन्दा सुरुमा पहिलो मेथड भनेको चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि put h is equal to x minus theta गरेर चाहिँ तिमीले चाहिँ यसलाई के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। यो मेथड 1 भयो है, यसलाई मेथड 1 भनौँ। अर्को सेकेन्ड मेथड भनेको चाहिँ तिम्रो के हो, सेकेन्ड मेथड तिमीले सिम्पली एडिसन र सब्ट्र्याक्सन गरेर चाहिँ यसलाई गर्न सकिन्छ। एडिसन एन्ड सब्ट्र्याक्सन युज गरेर चाहिँ यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। अब यो माथिको प्रोसेस चाहिँ अलिकति लेन्दी हुनसक्छ अथवा अलिकति कन्फ्युजन टाइपको पनि हुनसक्छ हैन। यहाँनिर के छ भन्दाखेरि थिटाको ठाउँमा चाहिँ के हो, यो थिटा यतापट्टि आउँदा पोजिटिभ भयो, एक्स प्लस एच हुने भयो हैन। हो यसरी चाहिँ अब हामीले के गर्न सकिन्छ, यसलाई सल्भ गर्न सकिन्छ एक्सको भ्यालु निकालेर। यो प्रोसेस एकदम लेन्दी हुन्छ। हामी चाहिँ यसलाई कसरी, हामी चाहिँ सेकेन्ड टाइप है एडिसन र सब्ट्र्याक्सनको मेथडले चाहिँ यसलाई कसरी सल्भ गर्ने भनेर चाहिँ आजको यस भिडियोमा हेर्छौँ है त। इक्जाम पोइन्ट अफ भ्यूले एकदम धेरै इम्पोर्टेन्ट छ, सजिलो पनि छ। Limit x tends to theta, limit x tends to theta हेर त एक्स कस थिटा माइनस के हुन्छ भाइ बहिनीहरू, theta cos x divided by कति हुन्छ, हेर त डिभाइडेड बाई कति छ, एक्स माइनस थिटा छ है। अब एक्स माइनस थिटा छ भनिसकेपछि यसलाई अब फर्दर हामीले चाहिँ कसरी इभ्यालुएट गर्न सकिन्छ भन्दाखेरि एडिसन र सब्ट्र्याक्सन गर्ने। अब एडिसन र सब्ट्र्याक्सन के के कुरामा गर्ने भन्दाखेरि ल हेर, limit x tends to theta, limit x tends to theta x cos theta minus मैले के गरेँ भन्दाखेरि theta cos x divided by कति छ हाम्रो यहाँ हेर त, डिभाइडेड बाई त हाम्रो कति हो, एक्स माइनस थिटा हो। अब मैले माझमा चाहिँ एउटा यस्तो टर्महरूलाई चाहिँ यहाँ एरेन्ज गर्छु भाइ बहिनीहरू। माझमा कुन चाहिँ टर्म एरेन्ज गर्छु भन्दाखेरि minus theta minus theta cos theta plus त्यसपछि के गर्छु भन्दाखेरि थिटा कस थिटा। ल हेर त भाइ बहिनीहरू यसमा के छ भन्दाखेरि चाहिँ ल हेर त यो दुईटा के छ एडिसन सब्ट्र्याक्सन, मैले यो दुईटा टर्म के हुन्छ क्यान्सल आउट हुन्छ कि हुँदैन, हुन्छ। यसलाई मैले किन यसरी एरेन्ज गरेँ भन्दाखेरि हामीले चाहिँ यसलाई फर्मुलामा लिएर गएर चाहिँ यसलाई यसको चाहिँ लिमिट चाहिँ इभ्यालुएट गर्नको लागि चाहिँ सजिलो हुन्छ। यो फर्मुलामा जान्छ, फर्मुलामा गइसकेपछि त त्यसै पनि हामीले उफ्री उफ्री यसको चाहिँ के गर्न सकिन्छ, एन्सर निकाल्न सकिन्छ। ल हेर त अब यसमा के हुन्छ भाइ बहिनीहरू, यसमा यहाँ हेर त लिमिट के छ तिम्रो, limit x tends to theta छ। यहाँनिर हेर त limit x tends to theta छ। अब यहाँबाट हेर त तिमीले के कमन तान्न सक्छौ भाइ बहिनीहरू, ल हेर त अब यो डिस्टर्बेन्सको लागि एकदम सरी भन्न चाहन्छु होइन, पकाएर त खाना परि नै हाल्यो होइन, अब भोकै बस्न त सकिँदैन भाइ बहिनीहरू। ल हेर स्ट्रगल छ यसमा। हेर त तिमीले के गर्न सक्छौ भन्दाखेरि कस थिटा चाहिँ तिमीले के गर्न सक्छौ, कमन तान्न सक्छौ। यहाँनिर हेर त भाइ बहिनीहरू कस थिटा कमन तानिदिने भने तिम्रो यहाँभित्र के बाँकी रहन्छ हेर त एक्स माइनस थिटा बाँकी रहन्छ, प्लस यहाँबाट के छ तिमीले के कमन तान्न पाउँछौ भाइ बहिनीहरू, यहाँनिर हेर त थिटा कमन तानिदिने भने, थिटा कमन तानिदिने भने के हुन्छ यहाँ हेर त कस थिटा माइनस के हुन्छ कस एक्स बाँकी रहन्छ, डिभाइडेड बाई के छ भाइ बहिनीहरू, थोरै बाङ्गो टिङ्गो भयो जस्तो छ। हेर त डिभाइडेड बाई के छ भाइ बहिनीहरू, यहाँनिर डिभाइडेड बाई तिम्रो के छ एक्स माइनस थिटा त यहाँ एज it is जस्ता जस्तै छ। ल हेर त अब यसपछिको फर्दर यसलाई हामीले कसरी सल्भ गर्ने भन्दाखेरि limit x tends to theta है। अब के गर्दौ भन्दाखेरि यसको चाहिँ के गर्दौ भन्दाखेरि एलसिएमहरूलाई चाहिँ ब्रेकडाउन गर्दौ। एलसिएमलाई कसरी ब्रेकडाउन गर्ने भन्दाखेरि cos theta x minus theta divided by कति आउँछ भाइ बहिनीहरू, एक्स माइनस थिटा आउँछ, प्लस थिटा डिभाइडेड बाई के आउँछ यहाँनिर हेर त एक्स माइनस थिटा, अनि यहाँ के हुन्छ भाइ बहिनीहरू कस थिटा माइनस तिम्रो के बाँकी रहन्छ कस एक्स बाँकी रहन्छ। ल हेर त अब यसपछि योलाई यो टर्म त के हुने भयो भाइ बहिनीहरू, क्यान्सल आउट हुने भयो। अब भनिसकेपछि लिमिटलाई सेपरेट गरिदेऊ, लिमिटलाई पनि हामीले सेपरेट गर्न सकिन्छ कि सकिँदैन, limit x tends to theta cos theta plus limit लिमिट यहाँनिर हेर त x tends to theta, theta by कति छ भाइ बहिनीहरू एक्स माइनस थिटा जस्ता तस्तै छ, इन्टु तिम्रो कति छ हेर त यहाँ कस थिटा माइनस तिम्रो कति बाँकी रहेछ कस एक्स छ। हेर त भाइ बहिनीहरू यसलाई तिमीले केमा फर्मुलामा फर्मुला बाँच्न आएको छ कि छैन? छ। फर्मुला बाँच्न आएको छ भने फर्मुलामा खोल्देऊ। मलाई भन त कस सी माइनस तिम्रो कस डीको फर्मुला के हो भाइ बहिनीहरू? कस सी माइनस कस डीको फर्मुला 2 साइन के हो भाइ बहिनीहरू C plus D divide by 2 into के हो भाइ बहिनीहरू sine D minus C, sine D minus C divide by 2 हो कि होइन? हो। यो फर्मुलामा हालिदिने भने हाम्रो एन्सर लगभग के हो आइसक्यो। फर्मुलामा हालिदेऊ limit x tends to theta cos theta भनेको त तिम्रो के छ भाइ बहिनीहरू भेरिएबल्स नै छैन यहाँ भनेको यो त सिम्पली कस थिटा हुने भयो, प्लस यहाँनिर हेर त limit x tends to theta छ कि छैन? छ, theta divided by x minus theta जस्ता जस्तै छ। यसलाई फर्मुलामा खोल्दौ त भाइ बहिनीहरू कति आउँछ यसको फर्मुला भनेको त 2 साइन के हुन्छ भाइ बहिनीहरू थिटा प्लस एक्स हैन त, theta plus x divide by 2 अनि इन्टु साइन के लेख्न पाइन्छ भाइ बहिनीहरू? ल हेर भाइ बहिनीहरू यसमा के लेख्न पाइन्छ साइन डी माइनस सी भनेको डी कति छ हेर त x minus theta divide by 2। ल हेर त फर्मुलामा खोलियो कि खोलिएन? खोलियो। फर्मुलामा खोलिसकेपछि यसको एन्सर त लगभग आइ नै सक्यो। अब यसलाई सल्भ गर्न मजाले सकिन्छ। हेर त भाइ बहिनीहरू, ल हेर त भाइ बहिनीहरू यहाँ के छ भाइ बहिनीहरू कस थिटा छ प्लस ल भाइ बहिनीहरू यस्तो डिस्टर्बेन्सको लागि चाहिँ एकदम म एकदम सरी भन्न चाहन्छु होइन। अब यो डिस्टर्बेन्स त भइ नै रहन्छ, अब यो डिस्टर्बेन्सलाई चाहिँ थोरै नेग्लेक्ट गरेर हामी अगाडिको पोर्सन कहाँ थियौँ त्यहाँसम्म पुगौँ है। ल हेर त भाइ बहिनीहरू यहाँनिर के छ भन्दाखेरि यहाँनिर के हुन्छ 2 र थिटा भनेको त भाइ बहिनीहरू कन्सट्यान्ट टर्म हो, कन्सट्यान्ट टर्मलाई मैले बाहिर निकाल्दिएँ। ए 2 र थिटा भनेको कन्सट्यान्ट टर्म हो, बाहिर निकाल्दिएँ। अब भित्रपट्टिको हाम्रो बाँकी रहेको भनेको त के हो limit x tends to theta हो कि होइन? हो भाइ बहिनीहरू 1 बाई के छ एक्स माइनस थिटा छ इन्टु के छ हेर त sine theta plus x divided by 2 into sine हेर त x minus theta divide by 2। यहाँनिर हेर त भाइ बहिनीहरू यो कता कता चाहिँ फर्मुलामा गइरहेको हो कि जस्तो मलाई बास्ना आइरहेको छ है। हेर त अब के छ यसलाई त के लेख्न सकिन्छ cos theta plus 2 theta. हेर त लिमिटलाई के गरिदिउँ भाइ बहिनीहरू लिमिटलाई सेपरेट गरिदिउँ। लिमिट के हुन्छ x tends to theta, x tends to theta हेर त sine theta plus x divided by 2 into यसलाई हेर त भाइ बहिनीहरू limit x tends to theta. ल हेर है यहाँनिर के छ sine x minus theta divide by 2, यसलाई मैले डिभाइडमा पठाउन पाउने कि नपाउने? यहाँ हेर त एक्स माइनस थिटा छ कि छैन भाइ बहिनीहरू? छ। यसलाई चाहिँ मैले केमा लिएर जान्छु भन्दाखेरि डिभाइडको फर्ममा लिएर गइदिन्छु। डिभाइडको फर्ममा लिएर गइदिने भने एक्स माइनस थिटा भयो। अब हेर त अहिले भर्खर तिमीलाई मैले भनेको थिएँ नि फर्मुला, एउटा फर्मुला याद राख भनेर भनेको थिएँ। यहाँ हेर त भाइ बहिनीहरू यहाँ हामीले एउटा फर्मुला पढेको थियौँ, लिमिट के थियो theta tends to 0, limit theta tends to 0 sine theta by theta भनेको साइन थिटा बाई थिटा भनेको हामीले कति लेख्न पाइन्छ 1 लेख्न सकिन्छ। कसरी 1 लेख्न सकिन्छ भन्दाखेरि यसको प्रुफ तिमीले हेरेर आइसकेको थियौ। यसमा के छ हेर त माथिको एङ्गलमा जे छ तलपट्टिको एङ्गलमा पनि के हुनु पर्यो, न्युमेरेटर र डिनोमिनेटरको एङ्गलमा जे छ माथि थिटा छ भने तल पनि थिटै हुन पर्यो। बल्ल हामीले कति लेख्न पाइन्छ भाइ बहिनीहरू 1 लेख्न पाइन्छ। हेर त माथिपट्टि तिम्रो एङ्गलमा कति छ भाइ बहिनीहरू यहाँनिर हेर त एङ्गलमा के छ एक्स माइनस थिटा छ डिभाइड बाई 2 छ कि छैन? छ। यहाँ पनि के छ एक्स माइनस थिटा छ डिभाइड बाई 2 गरिदिने भने चाहिँ हामीले चाहिँ यसको सट्टा कति लेख्न पाइन्छ भाइ बहिनीहरू 1 लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ। हो 1 लेख्न पाइन्छ कि पाइँदैन? ल हेर त मैले के गरिदिन्छु भाइ बहिनीहरू डिभाइड बाई 2 गरिदिन्छु। त्यो डिभाइड गरेको 2लाई हामीले के पनि गर्नु पर्यो क्यान्सल आउट पनि गर्न सक्नु पर्यो।
के गर्नु?
ल हेर अब हामीले के गरेको थियौँ भाइ बहिनीहरू 2लाई थपेको थियौँ, त्यो थपेको 2लाई चाहिँ के गर्नु पर्यो क्यान्सल आउट पनि गर्नु पर्यो हो कि होइन? हो। यति गरिसकेपछि हेर त यो भनेको त भाइ बहिनीहरू तिम्रो फर्मुलामा गयो कि गएन? ल हेर त लिमिट के थियो भाइ बहिनीहरू theta tends to 0, limit theta tends to 0 sine theta by theta भनेको तिमीले कति पढेर आएको थियो 1 पढेर आएको थियो। जहाँनिर यो थिटा भनेको तिम्रो एङ्गल हो होइन, यो रेडियनमा मेजर हुन्छ भनेर तिमीले प्रुभ गरेको थियो। यहाँ हेर त भाइ बहिनीहरू माथिको पनि के छ एक्स माइनस थिटा छ divide by 2 x minus theta divide by 2 भनिसकेपछि यसलाई मैले कति लेख्न सक्छु यसको सट्टा मैले 1 लेख्न सक्छु है। ल हेर त अब हाम्रो एन्सर त आइसक्यो भाइ बहिनीहरू, लास्टमा हामी एन्सरतिर आइसक्यौँ। अब हेर त यसको सिम्पली एन्सर भनेको त तिम्रो कति हुन्छ भाइ बहिनीहरू कस थिटा प्लस।